आज ५ जुन २०२४ विश्व पर्यावरण दिवस हो। यस विश्व पर्यावरण दिवसको दिन गैरीबास नेचर वेल्फेयर एसोसिएसन, नेचर सेल इको टुरको अथक प्रयासमा साथै ४५ धुरा प्राथमिक पाठशालाको बहुमूल्य सहयोगमा पर्यावरण दिवस भव्य रूपमा पालन गरियो। वर्तमानमा हामीले ग्लोबल वार्मिङ जस्ता प्राकृतिक घातक विषयहरू झेलिरहेका छौँ। दिन प्रतिदिन तापक्रम बढिरहेको छ। प्रतिवर्ष बाढ, पहिरो जस्ता प्राकृतिक विनाश रोक्नको निम्ति आजै सबै मिलेर पहल गर्न जरुरी छ। यसोसले पनि ४५ धुराका विद्यार्थी साथै शिक्षकगण मिलेर आज १०० भन्दा अधिक वृक्ष रोप्ने कार्य सुसम्पन्न गरियो। आजको यस वृक्षरोपण कार्यक्रममा स्कुलका विद्यार्थीलाई यसरी संलग्न गराउनुको मुख्य कारण भविष्यमा यी विद्यार्थीले पनि यस कामलाई अघि बढाएर लैजान्छ भन्ने थियो। वर्तमानमा जुन प्रकारको गर्मीको महसुस गरिरहेका छौँ यसलाई वृक्षरोपणले मात्र सन्तुलनमा ल्याउनेछ। यसोसले आगामी १० वर्षभित्र यो टिमले ५०,००० भन्दा बढी वृक्षरोपण गर्ने उद्देश्य पनि रहेको बताएका छन्।
हजुरले मलाई यो दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै यस स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका अनि प्यारा नानीहरू जसले हामीलाई हजुरहरूको बहुमूल्य समय दिनुभयो। आज 5th जुन वर्ल्ड इन्भाइरोमेन्ट डे अर्थात् विश्वभरि नै वृक्षारोपण दिवस मनाइन्छ र यो कार्यक्रम हामीले गर्न किन आवश्यक छ भन्दा हामीले अहिले जुन गर्मी सहिरहेका छौँ, हामी देख्दैछौँ हाम्रै भेगमा पनि फिलहालमा 35 देखि 37 डिग्री सेल्सियस टेम्परेचर भइरहेको छ। यो किन हुँदैछ भन्दाखेरि हामी धेरै टाढो जानु पर्दैन, बाहिर जानु पर्दैन, हामीले हाम्रै भेगमा हेरौँ। हामी जब मालबजारबाट आउँथ्यौँ तब नक्सल काटेपछि हामीले जुन हरियाली देख्थ्यौँ त्यो हरियाली वन जङ्गल अहिले धेरै मासिएर गएको छ। हाम्रो भेगमा लगभग लगभग ३५०वटा जस्तो रुख काटिएको छ र यसको प्रभाव चाहिँ हामीलाई त्यति रुखको मात्रै प्रभावले हामी अहिले जुन गर्मी भोग्दैछौँ त्यही गर्मीलाई हामी ब्यालेन्समा ल्याउनको निमित्त हामीले यो सानो कार्यक्रमदेखि सुरु गरिरहेछौँ। र आज यस स्कुलको नानीहरूसँगै हाम्रो Nature Cell Welfare Association and Eco Tour जुन हामीले एउटा संस्था खोलेका छौँ, यसको माध्यमबाट आउने दिनहरूमा पनि धेरै यस्तो कार्यक्रमहरू गर्नेछौँ र यस स्कुलका सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई कोलाबोरेट गर्ने साथ दिनुभएकोमा। Thank you.
Good morning. Morning. र आज 5 जुन हामीले वर्ल्ड इन्भाइरोमेन्ट डे सबै संसारमा मनाउँदै आइरहेको छ आज। र आज हामी हाम्रो स्कुलमा पनि गैरीबास टुरिज्म वेलफेयर एसोसिएसनसँग संलग्न भएर आज हामी स्कुलमा पनि यहाँनिर वर्ल्ड इन्भाइरोमेन्ट डे यहाँनिर मनाउन गइरहेको छौँ। अब केही क्षणमा हामी उहाँले ल्याउनु भएको स्याप्लिङ्सहरू यहाँ हाम्रो स्कुलको वरिपरि रोप्नेछौँ र उहाँको यत्रो ठुलो योगदान हामी पाठशालाको पक्षबाट कहिले पनि भुल्न सक्दैनौँ। र आजको दिनमा एउटा रुख रोपे धेरैजनाको जीवन बाँच्छ भन्छ। त्यसै कारणले गर्दाखेरि आज हामी हाम्रो पाठशालाको वरिपरि एक दुईवटा भन्दा हामीले कति 50वटा स्याप्लिङ्सहरू ल्याएर यहाँनिर रोप्ने भएको कारणले गर्दाखेरि नानीहरूलाई पनि हामी यहाँनिर हामीले आज यस पाठशालामा उपस्थित भएर यो उत्सव मनाउँ भन्ने हामीले सोचेको थियौँ र सबैजना आइपुगेको छौँ। र विशेष हामीलाई सपोर्ट गर्नुहुने हाम्रा अघि नै भनिसकेको छु नेचर सेलका एसोसिएसनका सभापति महोदयलाई हामी पाठशालाको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै सोसियल मिडिया मार्फत हामीलाई अलिकति चिनाउने काम गरिदिनु हुने यस क्षेत्रका सोसियल मिडिया च्यानल जेटिभीलाई पनि हामी पाठशालाको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Master of 45 Dhura Primary School, respected teachers, and all the attended nature lover, as well as our media, social media, Gairibas, Jaldhaka TV, and all my dear children. Today, Gairibas Nature Welfare Association and Nature Cell Eco Tour. This organization Today about to start the afforestation program, which we planned it before 2 or 3 months. So we believe that this scorching heat that we are facing these days in India, when you look at the highest temperature, Delhi had exceeded up to 52 degrees Celsius, which is the highest temperature record in history. So just looking at our areas also, we have received the maximum amount of heat nowadays. Already, Bandhan Khawas, president of Gairibas Nature Welfare Association, told us that when we come from Malbazar, the place where we call Naxal, from there we have seen the many of the trees has been fell down or cut for some developmental work, not only in that places, but in our villages also, for occupation purposes, for settlement purposes, many of the trees has been cut. So because of this, we have seen that the temperature has rised more than 30 degrees Celsius this year. So to fight with this excessive heat, scorching heat, we have planned to do afforestation program, because we know well that trees have to maintain the temperature and to maintain eco balance in nature. And as well as the tree give us the most valuable thing, that is oxygen. And tree also can resist the flood. So looking at this value, we are planning to do some trees new. We have brought some of the saplings and we will plant these trees around these school areas, and I think we will go there also in landslide prone area. There also we are going to plant some up to 50 trees. And today we are going to do planting of more than 100 trees. So in future we are planning to do more and more new saplings to grow in our areas, which can maintain the balance in nature. So now after this short speech, I would like to request to all the respected teachers as well as their children to go to the landslide areas and do some new saplings plant in that area to save us from landslides as well as from this scorching heat. That's all. Thank you so much. Thank you.
नमस्कार सम्पूर्ण जेटिभी हेरेर बस्नुभएको सबै महानुभावहरूमा। र आज 5th June 2024 world environmental day हामीले आज 45 धुरा प्राथमिक पाठशाला र नेचर सेल इको टुर वेलफेयर एसोसिएसन गैरीबाससँग संयुक्त रूपमा 50वटा भन्दा बेसी हामीले रुखहरू वृक्षारोपण गरेर आज यसरी राम्रो रूपमा समापन गरेका छौँ, यो दिनलाई मनाएको छौँ। र यो युगमा आएर हामीले रुख रोप्नुको धेरै आवश्यकता मैले देखेको छु। किन भन्दाखेरि यो धेरै दिन भयो ग्लोबल वार्मिङ धेरै बढेर गएको छ संसारमा, र यो ग्लोबल वार्मिङ गर्दाखेरि हाम्रै यो पहाडी क्षेत्रमा पनि 35 डिग्रीभन्दा माथि जानु टेम्परेचर भन्ने एउटा ठुलो कुरो मलाई लागेको छ। र त्यसैले हामीले गैरीबास वेलफेयर एसोसिएसनसँग मिलेर एउटा संयुक्त रूपमा एउटा आज वर्ल्ड इन्भाइरोमेन्टल डे मनाएको थियौँ। र आज राम्रोसँगले एउटा नानीहरूसँग पिकनिक जस्तो गरेर पनि आज हामीले यसलाई समापन गरेका छौँ। र अर्को धन्यवाद म नदिई सक्दिनँ जलढाका जेटिभी च्यानललाई, र उहाँको यसरी सहायतामा नै हामीले यसरी यो राम्रो दिनलाई मनाउन सक्यौँ। यति भन्दै म मेरो छोटो शब्द यहीँ राख्दछु। धन्यवाद।